नयाँ खेलकुद मन्त्री सस्मित पोखरेलसँग क्यान पदाधिकारीको भेटघाट सकारात्मक भएको देखिएको छ। विशेष गरी टियु क्रिकेट मैदानको म्याद सकिने लाग्दा भेटघाट सकारात्मक बनेको देखिएको हो। आज दुईवटा महत्त्वपूर्ण खुसीका खबर यति बेला आइपुगेका छन्। पहिलो कुरा त टियु क्रिकेट मैदान क्यानकै नेतृत्वमा रहने अथवा क्यानले सञ्चालन गर्न पाउने देखिएको छ र दोस्रो कुरा भनेको CWCL 2 का खेल रहनेछन्। यो अबको एक महिना जारी रहनेछ। यसै विषयमा केन्द्रित रहेर यो भिडियो सामग्री हामीले तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र नेपाली क्रिकेटलाई माया गर्ने सबैजनाले हामीलाई सब्सक्राइब पनि गर्नुहोला। र यति बेला देख्न सक्नुहुनेछ नेपाल क्रिकेट सङ्घ क्यानले अब हुने CWCL 2 का खेल अब टियु क्रिकेट मैदानमै गराउने भएको छ। अब टियु क्रिकेट मैदानको म्याद सकिन करिब एक साता मात्रै बाँकी रहेको अवस्थामा टियु क्रिकेट मैदानमा आगामी एक महिनाभर खेल सञ्चालन हुनेछ। यो मैदानमा CWCL 2 को खेल सञ्चालन हुनेछ र 8वटा खेल यसमा रहनेछ र यहीँबाट नेपालको वान डे स्ट्याटस के हुने भन्ने विषयको निरुकेल लाग्नेछ। हाल नेपाल अलि जटिल अवस्थामा रहेको अवस्था रहेको छ र नेपालले जति खेल खेलेको छ त्यति राम्रो भएको छैन। यो विषयमा हामी छुट्टै चर्चा गर्नेछौँ। केही बेर हामी टियु क्रिकेट मैदानको अपडेटबारे जानकारी गरौँ। विशेष गरी टियु क्रिकेट मैदान क्यानसँगको सम्झौता र टियु जुन विश्वविद्यालय रहेको छ उसको सम्झौता सकिनलाई धेरै समय बाँकी नरहेको अवस्थामा क्यानले लबिङ तीव्रता बनाइरहेको थियो र can board बैठकले पनि क्यानसँग जुन सम्झौता रहेको थियो त्यो सकिने लाग्दा खेलकुद मन्त्रालय अथवा त्योभन्दा तल्लो निकाय जुन राष्ट्रिय खेलकुद परिषद रहेको छ उसको मातहतमा र समन्वयमा तल्लो क्रिकेट मूलपानी मैदान र टियु क्रिकेट मैदान चाहिँ आफ्नै मातहतमा ल्याउने प्रयास गर्ने जुन क्यान बोर्डको निर्णय रहेको थियो र त्यसलाई चाहिँ सुरुवाती चरणमा एउटा सकारात्मक काम भइरहेको र यहाँबाट पुष्टि हुन्छ, किनभने टियुमा अब एक महिना खेल सञ्चालन हुनेछ र टियुको पनि आफ्नै शर्त छन्, आफ्नै डिमान्डहरू रहेका छन्, ठुला डिमान्डहरू रहेका छन् भन्ने कुरा आइरहेको छ। त्यो बारे हामी केही चर्चा गर्नेछौँ र विशेष गरी टियु क्रिकेट मैदान चाहिँ करिब करिब 1 अर्ब रुपियाँ लागत लगानी गरेर नेपाली क्रिकेट प्रेमीको सपना साकार भएको यो मैदान चाहिँ फेरि क्यानको मातहतमा नरहने अथवा क्यानले खेल सञ्चालन नगर्ने अथवा यता मूलपानीमै घुम्चिनु पर्ने हो कि भन्ने यति बेला नेपाली क्रिकेट प्रेमीमा ठुलो एउटा चासोको विषय बनिरहेको थियो। तर तत्कालीन अवस्थामा समस्या समाधान भएको छ, तर दीर्घकालीन रूपमा भने यो समस्याको समाधान के हो भन्ने विषय स्पष्ट भइसकेको अवस्था छैन। र पहिलो खेल जुन रहेको छ नेपाल र नेपालले खेल्ने जुन अघिल्लो पटक रोकिएको थियो, विशेष गरी यसअघि चाहिँ नेपालले खेल्न लागेको खेल चाहिँ नेपाल, ओमान र युएई बीच रहेको थियो, जुन खेल चाहिँ मार्चको 10 देखि 25 तारिकसम्मलाई तय भएको थियो। तर मध्यपूर्वमा देखिएको द्वन्द्वका कारण उक्त खेल प्रभावित बनेको थियो र नेपालमा उक्त खेल हुन सकेको थिएन। त्यस्तै दोस्रो खेलको मिति भने मे 5 देखि 18 तारिकसम्म नेपाल, युएई र स्कटल्यान्ड बीचको रहेको थियो र उक्त खेल पनि के हुने भन्ने विषय रहेको थियो। तर दुवै खेल अब लगातार हुने हुँदा नेपाली क्रिकेट प्रेमीले करिब एक महिनाको समयलाई चाहिँ अब वान डे क्रिकेटमा छुटाउनु पर्नेछ। चासो नेपाली क्रिकेट प्रेमीको मन यतैतर्फ टियु क्रिकेट मैदानमा रहनेछ। र यो जुन पहिलो खेल रहेको थियो 10 देखि 25 मार्चसम्म तय भएको खेल, यो चाहिँ नयाँ मिति तय भएको छ। यसको चाहिँ अप्रिल 25 देखि मे 5 सम्मको नयाँ मिति तय भएको छ। त्यस्तै दोस्रो खेल जुन रहेको थियो मे 5 देखि 18 तारिकसम्म नेपाल, युएई र स्कटल्यान्ड बीचको तय भएको खेल, यो चाहिँ करिब एक सातालाई पछि सरेर मे 12 देखि 22 तारिकसम्म तय भएको छ र यसले चाहिँ यति बेला नेपाली क्रिकेट प्रेमीमा लगातार खेल हुँदा एउटा खुसीको खबर दिइरहेको छ। सँगै नेपाललाई एउटा चुनौतीको चाङ पनि रहेको छ। विशेष गरी नेपाल अहिले 20वटा खेल खेलिसकेको छ र नेपालले अब घरमा खेल्नका लागि यही 8वटा खेल मात्र बाँकी रहेका छन्। बाँकी 8वटा खेल बाहिर गएर खेल्न पर्ने अवस्था रहेको छ र 20वटा खेलको समाप्तिमा नेपालले अहिलेसम्म 5वटा मात्रै खेल जितेको छ। बाँकी रहेका 13वटा खेल नेपालले गुमाउँदा अहिले नेपालले कुल 12 अङ्क मात्र बनाएर 7औँ स्थानमा रहेको छ र नेपालभन्दा तल चाहिँ आठौँ स्थानमा युएई रहेको छ, जसले समान नेपालसँगको खेल 20वटा खेले पनि उसको चाहिँ 10 अङ्कका कारण नेपालभन्दा तल्लो स्थानमा रहेको छ र नेपाललाई चुनौती चाहिँ यहाँबाट थपिने अवस्था देखिएको छ, किनभने नेपालले वान डे स्ट्याटस नै गुमाउने हो कि भन्ने एउटा संशय पैदा भइरहेको।
अवस्थाबाट नेपालले आफ्नो घरेलु मैदानमा, घरेलु पिचमा यी खेलहरू तय गर्दैछ, खेल्दैछ र नेपालले यो खेल खेल्दै गर्दा नेपालले कम्तीमा पनि यहाँबाट 75% चाहिँ जित निकाल्न सक्यो भने पक्कै पनि वान डेका लागि अझै सहज हुन सक्छ भन्ने कुरा रहेको छ। यद्यपि नेपालको वान डेमा अझै सुधार गर्दै 100% जितका लागि शुभकामना नेपाली क्रिकेट प्रेमीको तर्फबाट दिने नै भए यो अपेक्षा राख्न सकिन्छ, किनभने यसअघि पनि हामीले वान डे स्ट्याटस जोगाउनका लागि यही मैदानमा मिराकल जित दर्ता भएको थियो। मोन्टी देसाईको नेतृत्वमा नेपाली क्रिकेट खेलाडीले एकदमै शानदार प्रदर्शन गरेका थिए। लगातार 11वटा जित त्यो दर्ता गरेर नेपालले प्राप्त आफूलाई अङ्क जोडेर वान डे जोगाएको त्यो विगत टाढाको समय थिएन, छैन र अब पनि त्यही इतिहास दोहोऱ्याउनु पर्ने अवस्था छ। बाँकी रहेका 16वटा खेलमै जित दर्ता गरेर नेपालले वान डे स्ट्याटस जोगाउन सके अझै राम्रो हुन्थ्यो, तर कम्तीमा पनि आवश्यक रन चाहिँ जोड्न सके, आवश्यक अङ्क जोड्न सके पक्कै पनि यो खुसीको खबर नेपाली क्रिकेट प्रेमीमा रहने नै छ। र यति बेला नेपाली क्रिकेट अलिकति तनावको अवस्थामा रहेको अवस्थामा झन्डै झन्डै नेपाल प्रिमियर लिग एनपिएलबाट राम्रो आम्दानी पनि कमाइरहेको अवस्थामा वान डे गुमाउन पुग्यो भने पक्कै पनि यसको ब्रान्ड भ्यालुलाई नकारात्मक असर पर्नेछ, त्यो पक्कै पनि हुन दिने छैन। टी20मा राम्रो गरिरहेको नेपाल वान डेमा खस्किरहेको अवस्था रहेको छ। त्यसैले गर्दा यी अवस्थाबाट जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। र अब टियु क्रिकेट मैदानको अलिकति अपडेट, थप अपडेट दिउँ। विशेष गरी टियु क्रिकेट मैदानको चाहिँ विशेष गरी क्यानको अघिल्लो सोमबार बसेको बोर्ड बैठकले यो नवीकरण गर्ने सम्झौता गरेको समझदारी भएको क्यानले जनाएको छ। र क्यानका प्रवक्ता लगायत जुन बोर्ड बैठकपछि पत्रमा लेखिएको विषयमा पनि अब यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयसँग सरकारवालालाई पत्र पठाएर त्यही अनुसार चाहिँ यो मैदानको जुन विकल्पका रूपमा रहेको मूलपानी मैदान बाहेक टियुमै पनि काम गराउनका लागि, खेल गराउनका लागि चाहिँ पत्रचार भएको र त्यसपछि नयाँ क्यानले यो जुन सेड्युल रहेको छ यो चाहिँ सार्वजनिक गरेको, 8वटा खेलको तालिका सार्वजनिक गरेको छ। त्यसो त नेपालले यसअघि पनि जुन टियु क्रिकेट मैदानमा हुने भनिएको खेललाई यता मूलपानीको तल्लो र माथिल्लो मैदानमै सारेर टियुलाई चाहिँ एउटा त्यहाँ पुनर्निर्माण अथवा पिचको चाहिँ मर्मत सम्भारको काम अगाडि बढाइरहेको थियो। CWCL 2कै खेलका लागि भनेर प्रष्टीकरण दिइसकेको अवस्था चाहिँ रहेको थियो। र यो खुसीको खबर पनि हो। झन्डै 1 करोड रुपियाँ लगानी भएको यो, झन्डै 1 अर्ब रुपियाँ लगानी भएको यो प्रोजेक्टमा यसरी अब क्यानको नेतृत्व अथवा यसरी खेल गराउने मातहतमा नपर्ने हो कि भन्ने विषय पनि रहेको रहँदा नेपाली क्रिकेट प्रेमी एउटा दुखित भइरहेका थिए र यो चाहिँ सही सदुपयोग गर्नुपर्छ। अब हुने सदुपयोग अथवा नवीकरण कस्तो खाले हो, कतिसम्म हुने भन्ने विषय चाहिँ खुलाइएको अवस्था छैन। तत्कालीन अवस्थामा खेल गराउनका लागि चाहिँ क्यानलाई कुनै बाधा नहुने एउटा खुसीको खबर रहेको छ। र यसमा चाहिँ त्रिवि र क्यानबीच सुरुका 3 वर्षमा वार्षिक 3 लाख रुपियाँ र त्यसपछि केही रकम वृद्धि हुने गरी यसअघि चाहिँ सम्झौता भएको थियो र वार्षिक रूपमा झन्डै झन्डै 9 लाख रुपियाँ जस्तो बुझाउँदै आएको छ भन्ने विषय सूचना रहेको छ। र अब चाहिँ कति हो के हो भन्ने विषय चाहिँ खुलाउन क्यानले केही दिनमा खुलाउला, यसबारेमा छुट्टै जानकारी आउला नै। तर टियुकै मातहतमा यो मैदान रह्यो भने पक्कै पनि टियुले संरक्षण सम्वर्धन यसको सही प्रयोग गर्न नसक्ने पक्कापक्की छ, किनभने टियु खेल सञ्चालन गर्ने निकाय होइन र क्यानले त्यो जिम्मेवारी पुरा गर्दा आजको दिनमा क्रिकेट यो अवस्थामा आइपुगेको अवस्था छ, सर्वविदितै छ। त्यही भएर पनि यो क्यानकै मातहतमा रह्यो भने अझै राम्रो हुन्छ। र तल्लो क्रिकेट मूलपानी मैदानको विषयमा पनि प्रश्न उठिरहेको छ। तल्लो क्रिकेट मूलपानी मैदान पनि यदि क्यानको नेतृत्वमा जाने, क्यानको जिम्मामा जाने भने राम्रो हुन्छ। माथिल्लो त क्यानकै मातहतमा रहेको छ, त्यसले सन् 2027 को महिला 19 वर्ल्ड कपको छनौटको लागि पनि सहज हुनेछ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।